नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ गीत सङ्गीतसँग सम्बन्धित चर्चा, जानकारी र हरेक क्षेत्रमा गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा सँगसँगै ती गीत सङ्गीतमा पुर्याउनु भएका योगदानका सङ्घर्ष, सफलताका कुरा, सुरुवातकादेखि लिएर जुन गरिरहनुभएका गीत सङ्गीतका कार्यसँग सम्बन्धित कुराकानी हामी सम्बन्धित कलाकार, अतिथि, सर्जक, स्रष्टा जो अग्रजदेखि अनुजसम्मका भोगाईहरू, सङ्गीतका सङ्घर्षका पलका कुराहरू, उहाँहरूका साङ्गीतिक प्रस्तुतिका कुराहरू चाहिँ कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। उहाँहरूका विचारहरू प्रस्तुत हुने गर्दछ कार्यक्रम लोकमञ्चमा। जस्तो कि अब हरेक क्षेत्रमा गुन्जने भनिहाल्यो नि, कतिपय नृत्यसँग सम्बन्धित, गायनसँग सम्बन्धित, लोकबाजासँग सम्बन्धित कुराहरू, लोक सङ्गीतको संरक्षण सम्वर्धनका विभिन्न अभियानहरू भइरहेका हुन्छन्। लोक र मौलिकतासँग सम्बन्धित जोडिएका कुराहरूको विविध कुराहरू हुने गर्दछन्। कलाकारका विभिन्न साङ्गीतिक भोगाईका कुराहरू हुन्छन्, ती कुराहरू गर्दै हामी अघि बढ्ने गरेका छौँ। र अब आज हामीसँग कुराकानीको क्रममा एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका केही गीतहरू छन्। ती गीतहरू निकै राम्रो लोकले रुचाउनु भएको, मन पराउनु भएको, लोकप्रियता स्थान हासिल गर्न सफल भएका केही उदाहरणीय गीत बनेको, मौलिकताले झल्किएका गीत, ठाडी भाका, देउडा भाका, केही लोकलयमा आधारित लोकगीत, दोहोरी गीतहरूदेखि लिएर प्रत्यक्ष गायनमा पनि धेरैले उहाँको प्रस्तुतिलाई रुचाउनु भएको, त्यस्तो खालको गीत गाएर अघि बढिरहनु भएको गायिका हुनुहुन्छ। हुन त उहाँ यो क्षेत्रमा लाग्नु भएको त्यति धेरै लामो अनुभव होइन उहाँको, छोटै अवधिमा पनि उहाँको कलालाई, उहाँको प्रतिभालाई धेरैले रुचाएर उहाँ अघि बढिरहनु भएको छ। अहिले यो छोटै समय अवधिमा पनि क्रियाशीलता उहाँको एकदम राम्रो बन्दै अघि बढिरहेको छ। हामीसँग रहनुहुने गायिका हुनुहुन्छ संगीता बडुवाल। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सङ्गीताजी।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
आराम,
हजुर, एकदम आराम छु,
सबै राम्रो?
ठिक छु।
के छ गीत सङ्गीतका कामहरू कस्तो भइरहेछ अहिले?
अहिले राम्रै भइरहेछ भनौँ, पछिल्लो समय कन्टिन्यू नर्मल काम भइरहेछ।
जे होस्, केही गीतहरू रेकर्ड पनि भइरहेको छ, लाइभ दोहोरीहरू पनि हुँदै अघि बढिरहेको छ है, सबै राम्रो भइरहेछ।
हजुर हजुर, ठिकै छ, ठिकै छ।
संगीता बडुवाल भनेर जुन तपाईँले सोच्नु भएको पहिला आफ्नो नाम र सोच र सपनालाई यो छोटो समय अवधिमा कतिको सार्थकता पाइयो जस्तो लागिरहेछ?
हजुर, मलाई त एकदमै धेरै माया गरिदिनु भएको छ। मैले अहिलेसम्मका जति गीत गाउँछु सबैजनाले एकदमै राम्रो सल्लाह सुझाव दिनुहुन्छ, एकदमै मन पराइदिनु भएको छ। सोचेको थिएन माया पाउँछु भनेर मैले यति।
जे होस् राम्रो भइरहेछ है।
हजुर, ठिक छ।
दैलेखमा तपाईँ जन्मिनुभयो है, दैलेखको कुन ठाउँमा हो?
हजुर, दैलेखमा 28 नगरपालिका 3 निमाइल भन्छ मेरो गाउँलाई चाहिँ।
ए, बाल्यावस्था उतै बित्यो है।
बाल्य गाउँमा बित्यो, निमाइलमा।
कस्तो भयो तपाईँको बाल्यावस्था? यस्तो सम्झौँ न बाल्यकालको रमाइला, सुख दुःख।
मेरो बाल्य अवस्था
जे होस् रमाइलै हुन्छ प्रायः, कतिको कतिको अलि दुःखद पनि भइरहेको हुन्छ।
हाम्रो रमाइलो, त्यति दुःख पनि धेरै होइन, धेरै रमाइलो पनि होइन, ठिकै ठिकै थियो। बाल्यकालमा गाउँघरमा त्यस्तै त हो। अब हाम्रो त फ्यामिलीमा दाइ दिदीबहिनी धेरै थियौँ, 6वटा दिदीबहिनी एकजना दाइ हो नि त। अनि बुवा बिचरा एक्लै कमाउने है, एक्लै मिहिनेत गर्ने, अनि हामीलाई अब पढ्न लेख्न जे होस् ठिकै पुग्यो। तर त्यति रमाइलो बितेन, त्यति दुःख मरिमेटी पनि होइन, तर हामीलाई मिक्स भएको दुइटै, रमाइलो र दुःख दुइटै मिक्स भएर हुर्क्या।
तपाईँ 6जना दिदीबहिनीमा कुन चाहिँ?
म कान्छीभन्दा पहिलाको।
ए, कान्छीभन्दा पहिला।
हजुर,
भनेपछि दिदीबहिनीहरूको यसो कुनै पर्वमा भेटघाट हुँदा चाहिँ रमाइलो हुन्छ,
तिजमा हामी दिदीबहिनी भयो भने अरू चाहिँदैन।
घरै उज्यालो रमाइलो होइन तिजमा।
हजुर हजुर,
अनि जस्तो कि गीत सङ्गीतसँग सम्बन्धित चाहिँ कस्तो दैलेखतिर तपाईँको रुचि प्रभाव चाहिँ कसरी बढ्यो?
मेरो घरमा मेरो बुवाले पनि गीत गाउने, मादलहरू बजाउने, दाइले उस्तै, दिदीले उस्तै, मम्मीले पनि रहर खेल्ने, हाम्रो लाइभ देउडा खेल्छ नि गाउँमा, त्यो खेल खेल्ने भने चाहिँ मम्मी खानै खानुहुन्न क्या, त्यस्तो सबै फ्यामिली नै गीत सङ्गीतमा चाहिँ यसरी अब हामी अहिले यसरी गाउन थाल्यौँ, यसरी चिन्नुभयो। तर गाउँमा चाहिँ गाइरहने एकदमै देउसी भैलोमा दाइ दिदीहरू गइरहने, बुवाहरूले गीत लेख्ने त्यस्तो चाहिँ गर्नुहुन्थ्यो गाउँमा।
देउडा गाउनलाई मात्र के खेल्नलाई मात्र हो कि गाउनलाई पनि मम्मी चाहिँ अगाडि हुनुहुन्थ्यो त्यो बेलामा?
यसरी टुक्का म जस्तो भिड्छु नि त्यस्तो भिड्नुहुन्न मम्मीले चाहिँ, बुवाले बरु खेल्नु मतलब टुक्का भन्नुहुन्थ्यो अलिअलि। मम्मीले चाहिँ त्यो आवाज दिने कि त्यसमा आवाज दिनेले त्यो खेल्नलाई रहर धेरै हुनै पर्ने, त्यहाँ निम्तो सबभन्दा पहिला मम्मीलाई आउँथ्यो हाम्रो।
खेल्न है।
हजुर
गाउन र खेल्नमा भनौँ न अब सहजताको हिसाबमा त नृत्य गर्नलाई होला होइन, तर रमाइलोको हिसाबमा चाहिँ दुइटै बराबरी हो कि कस्तो लाग्छ तपाईँलाई?
हजुर ठिकै। जस्तै 8-9 जना मान्छेले साइडमा सपोर्ट दिने हुन्छ, बिचमा एकजना जवाब दिने हुन्छ नि त, त्यसमा उसले भनेको सुनेर रमाइलो इन्जोय लिने हो हुन त। तर खेल्ने मान्छेलाई मैले त्यसलाई जवाब कसरी दिन्छु भनेर अलि त्यो कसरी भन्ने होला भन्ने त्यो लाग्छ। पछाडिकोलाई त जे भन्छ सुन्ने भनिदिनु त हो नि,
तर केन्द्रित चाहिँ जो बिचमा बसिरहेका हुन्छ नेतृत्व गर्ने सबैले हेरिरहेका हुन्छ, सुनिरहेका हुन्छ, कस्तो आउँछ भन्ने विचार गरिरहेका।
उसलाई चाहिँ हुन्छ। हजुर उहाँलाई चाहिँ हजुर जवाब कस्तो आउँदो रहेछ त भन्ने चाहिँ हुन्छ।
जस्तो महिला पुरुषै बिचमा बसेर गर्ने त्यो चाहिँ कस्तो छ? प्राय एकजना मात्र बसिरहेको अवस्था हुन्छ होइन,
हाम्रोमा अलिअलि माथि माथितिर महिला पुरुष नै खेल्ने हुन्छ, कति कतिपय ठाउँमा पुरुष पुरुष नै खेल्ने हुन्छ। हाम्रोमा धेरै जसो महिला महिला नै खेल्छन्।
महिला महिला।
जस्तै मेरो आन्टी, उताको अर्को आन्टीले, उताको आन्टीले, त्यसरी मिलेर भाउजूहरू मिलेर खेल्ने हो महिला महिला।
अझै पहिला त्यही त, पहिला पहिले पनि कि महिला महिला हो कि पुरुष पुरुष हो कि महिला सिङ्गल पुरुष त्यसरी गर्ने हुन्थ्यो होइन।
हजुर
आजभोलि चाहिँ अलिक प्रचलनमा आएको छ होइन,
अलि अलि आजभोलि चाहिँ खेल्छन्, नत्र पहिले त महिला महिला मात्रै खेल्ने हो।
जस्तो कि त्यसरी अहिले चाहिँ अलिक केही परिवर्तित हुँदै आएको छ।
हजुर लुकेर गाउन जाने भन्छ क्या, लुकेर पहिला अब दिदीहरू भेनाहरूसँग लुकेर अलग्गै कुनामा कतै जङ्गलतिर गाउने फरक पाटो भइहाल्यो। देखावटीमा चाहिँ महिला महिला खेल्नुहुन्थ्यो, खेल्नुहुन्छ, अझै पनि महिला महिला खेल्नुहुन्छ धेरै जसो।
ठाडी भाकाहरू कतिको सुन्ने होइन, गाउने, तपाईँले गुनगुनाउने त्यो बेलामा कस्तो थियो तपाईँको? जस्तो कहिले यसो वन जङ्गलतिर काम गर्दाखेरि सुन्ने दिदीबहिनीले नै अथवा वरपर सङ्गिनीहरूले भन्ने कस्तो थियो तपाईँको?
म सुन्थेँ, हामी बाख्रा चराउन जाने शनिबारको दिन घाँस काट्न गयौँ कतै, स्याउलाहरू ल्याउन गएको बेला गाउँथेँ म बेसरी, जङ्गलै गर्ने गरेर गाउँथेँ कि म। जङ्गल छिर्यो कि गाउन सुरु गरिहाल्ने हो गाउन त म।
जङ्गलभित्र बस्ने बित्तिकै
छिर्न बित्तिकै गाउँथेँ। अनि अरू आन्टीहरूले दिदीहरूले गाएको पनि सुन्थेँ ठाडी भाका।
ए अब के भन्नुहुन्थ्यो त्यो बेलामा तपाईँको स्वरको अथवा कुनै भनौँ न अब संगीता आइसकेपछि त एउटा छुट्टै खालको माहौल बन्ने भन्ने अथवा तपाईँलाई प्रशंसा गर्ने खालको त्यस्तो खालका कुराहरू
त्यो बेला केही मौका पाएँ भने यसको भाइ बहिनी त कलाकार बन्न सक्छन् भन्ने कुरा त हुन्थ्यो गाउँमा। अब मलाई स्वर राम्रो हुन्छ यस्तो हुन्छ भन्ने त मलाई थाहा थिएन त्यो बेलामा। अनि स्वर यस्तो हुन्छ यसरी गाउनुपर्छ भन्ने थाहा थिएन, अरूको आधारमा गाउने हो त्यो बेलामा त केही थाहा नै थिएन। अरूले भन्नुहुन्थ्यो कि अवसर पाए पनि यसको भाइ बहिनी त के गर्थ्यो होला, तर कस्तो गाउने, कति मिठो आवाज होइन, मेरोभन्दा पनि मेरा जेठी दिदीको आवाज चाहिँ बयान हुन्थ्यो क्या गाउँमा, यति मिठो गाउँछ फलानाको छोरीले, यस्तो ठाडी भाका गाउँछिन् भनेर।
दिदीबहिनी मिलेर गाउनुभएका त्यो पलहरू पनि होला नि।
ठुलो दिदीहरू दुइटा त पहिले हामी सानो हुँदै बिहे गरिसक्नुभयो, हामी चारवटा दिदीबहिनीले चाहिँ रमाइलो गऱ्यौँ गाउँमा। ती चिज लाग्यो भने दिदीबहिनी दिदीबहिनी मिलेर।
ठुलो दिदी त अब घरबारमै त्यतै व्यस्त हुनुभयो होला, रेकर्ड भएन होला गीत
दुईवटा दिदी चाहिँ रेकर्ड सेकर्ड केही भएन, तर गाउनलाई चाहिँ त्यो पुस्याहरू अब नाता पर्ने हुन्छ नि, मिल्नेवाला कुटुम्बहरू चाहिँ आएर काखमा आएर लिनुहुन्थ्यो अरे कि त्यति सानो बच्चालाई पनि गाउँछ भनेर त्यस्तो गाउने रे कि उहाँहरू दिदीहरू।
गाउनलाई चाहिँ स्थानीयमा। अब अहिले तपाईँले गाउनुहुँदा दिदीले खुसी व्यक्त गर्नुहुन्छ होला नि।
म यदि यसरी बुझ्ने भएको भए, यो जमाना जस्तो भएको भए म पनि गाउँथेँ होला, त्यसरी जान्थेँ होला काठमाडौँ भन्नुहुन्छ बिचरा। अझै पनि मेरो गाउँमा कार्यक्रम भयो कि अस्ति मेरै गाउँमा, अनि मैले गाइसकेँ, अनि दिदीले गाउनुभयो, ठाडी भाका गाउनुभयो। जब मैले गाएँ मेरो अलिअलि फ्यानहरू हुनुभयो होइन, दिदीले गाइसके सबै दिदीतिर फर्क्यो क्या। अनि कहाँ कलाकार संगीता, ऊ दिदी पो कलाकार रहेछन् भन्छ नि पछि मलाई भन्दा पनि दिदीलाई धेरै माया गरेको कि पछि।
ओहो, दिदीको भनेपछि त्यो बेलादेखि नै चिनजान, उहाँको गायन कलाले चाहिँ सबैलाई आकर्षित गराउने।
सबैलाई हजुर, पछि मलाई भन्दा पनि दिदीतिर गयो क्या सबै।
कस्तो दिदीलाई काठमाडौँ ल्याएर गीत रेकर्ड गराउँछु भन्ने चाहिँ सोच्नु भएको छैन?
सोचेको थिएँ, अस्ति आउनु पनि भएको थियो। फेरि यस्तो हुन्छ अब हाम्रो अलि उ नै छ कि बिहे गरेर गइसकेपछि अब भोलि अब बिचरा अब बुढो पनि भइसक्नुभयो दिदी, जेठो दिदी त मेरो धेरै बुढो भइसक्नुभयो कि अब उमेर पनि भइसक्यो। अब के थाहा भिनाजुले अब बुढेसकालमा किन गाइस के भन्नुहुन्छ कि भन्ने लागेर चाहिँ मैले रेकर्ड गराइदिनँ। अस्ति आउनु भएको थियो, सोचिरहेको थिएँ, सोच्न त मैले भने पनि हो, दिदीले ओके भन्नुभएको थियो। फेरि अब बिचरा भोलि केही हुन्छ कि सल्लाह पनि हुनुपऱ्यो, अब होस् भनेर।
घर सल्लाह बिना होइन? तपाईँको सोच चाहिँ के थियो? कहिलेदेखि चाहिँ कलाकार बन्छु भन्ने त्यो रहर होइन, सपनाहरू यसो कहिलेकाहीँ मनमा बसिरहँदाखेरि म नि कलाकार बन्छु भनेर एक्लै बसिरहने त्यो विचार गर्ने, त्यो चाहिँ कहिलेदेखि भयो?
कलाकार बन्ने हाम्रो सोच चाहिँ हो, तर मैले हाम्रो सपनाभन्दा बाहिर कुरा जस्तो लाग्थ्यो मलाई कलाकार बन्नलाई चाहिँ। म सानो हुँदाखेरि बुवालाई भन्थेँ कि बुवा म पनि कलाकार बन्न पाएको भए के गर्नुपर्छ होला है त्यो कलाकार बन्नलाई भन्थेँ होइन। कहाँ उल्टो उल्टो कुरा गर्छ, यस्तो कुरा गर्नुहुन्न भन्ने बुवाले होइन, हुन्न त्यस्तो कुरा गर्नुहुन्न, कहाँ हामी त्यहाँ जान सक्छौँ हुन्न भन्नुहुन्थ्यो। तर सोच चाहिँ मेरो बच्चादेखि नै हो,
बच्चादेखि नै कलाकार बन्छु।
सानो, हजुर सानोदेखि नै हो।
देउडा गीत कसका सुन्नुहुन्थ्यो अझै गायिकाहरू?
देउडा गीत मैले परे सबैका सुन्थेँ, हाम्रो जति पनि हुनुहुन्छ अग्रज, अब रेखा जोशी दिदीहरू, गौरी भट्ट दिदीहरू, प्रकाश थापा, लालबहादुर धामी छन् धेरै गायकहरू, उहाँहरूका सबैका सुन्थेँ म देउडा। हाम्रो राजाराम भाट, उहाँको ठाडी बागाहरू,
सबैको गीत सङ्गीतहरू सुन्नुहुन्थ्यो होइन?
अग्रजहरूले गाउनुभएको त मैले सबैको सुने गीतहरू देउडा। हजुर
पछि गएपछि देउडा मात्रै होइन, सबै खाले गीत चाहिँ गाउँछु, गाउन सक्छु भन्ने तपाईँमा त्यो दृढ सङ्कल्प पनि थियो।
म लोकदोहोरी गीत पनि सुन्थेँ, जस्तै अब रामजी खाँड, राजु परियार दाई होइन, अब प्रदीप बङ्गे दाईहरू जति पनि हुनुहुन्छ नि लोकदोहोरी गायक, उहाँहरूका पनि सुन्थेँ म। विष्णु माझी दिदीका गीतहरू सबै सुन्थेँ अनि मन पर्थ्यो।
पछि त तपाईँले अब यहाँ आइसकेपछि त राजु परियार लगायतका अब अग्रज दिग्गज कलाकारहरूसँग पनि प्रत्यक्ष लाइभ दोहोरी गाउनुभयो होइन?
राजु दाई चाहिँ अब उहाँलाई अब एकदमै सम्मान छ मलाई, मैले हेरेको सम्झेँ दाईलाई होइन, किनकि एकदमै राम्रो गायक पनि होइन, एकदमै हाम्रो अब लोक सम्राटै हो दाई होइन, सबैले सबैको मनमुटुमा बसेको गायक। तर हामीले चाहिँ केही कुरा अब दाई भन्यो भने चाहिँ जे होस् समय छुट्याउनुहुन्छ क्या, नाइ भन्नुहुन्न। अनि उहाँलाई चाहिँ त्यो उहाँको त्यो शैली चाहिँ त्यो हामीलाई त्यो सानोदेखि ठुलासम्म उहाँको सम्मान गर्ने उसलाई चाहिँ हामी पनि सम्मान गर्छु, म पनि सम्मान गर्छु दाइलाई चाहिँ।
गीत सङ्गीतको क्षेत्रमा उहाँ जस्तो कलाकार गायकले आउने नव गायक गायिकाहरूको लागि साथ दिने,
हजुर एकदमै सपोर्ट, एकदमै हजुर धेरै सपोर्ट, सायद कमै हुनुहुन्छ होला त्यति सपोर्ट गर्ने, धेरै सपोर्ट गर्नुहुन्छ दाइले।
तपाईँलाई सुरुवातको यो चरणमा चाहिँ साथ दिने को हुनुहुन्थ्यो यो क्षेत्रमा लाग्दा?
मलाई खासै साथ तिमी यो गर भनेर मलाई साथ कसैले पनि दिए होइन, तिमी यो गाऊ, तिमी यस्तो गर कसैले भने होइन, मैले आफैले गरे हो सबै कुराहरू आफैले गरे हो।
सबै आफैले।
मलाई म छु साथमा भनेर मसँग काठमाडौँ गाउँदेखि काठमाडौँ आएको मेरो मम्मी हो होइन। मेरो बुवा बितिसकेपछि मम्मी पनि एक्लै हुनुभयो, एक्लै भइसकेपछि मैले आफूसँगै हुनुहुन्छ मेरो मम्मी अहिलेसम्म मसँगै हुनुहुन्छ। आमा छोरीसँगै काठमाडौँ आयौँ अनि केही गर्नुपर्छ भनेर चाहिँ साथ दिनुभयो हो, आमाले दिनुभयो मेरो, अरूले चाहिँ
तपाईँ गीत गाउँछु भनेर नै काठमाडौँ आउनुभयो मम्मीसँग?
मम्मीले नै भन्नुभयो के गाउनुपर्छ म गरौँला नि त सपोर्ट जाऊँ भन्नुभयो, ल्याउनु भयो मलाई काठमाडौँ।
अब सुरुवातमा आउँदाखेरि कसरी त गीत सङ्गीतसँग सम्बन्धित गीत गाउने त भनेर आइयो, कहाँ कसरी कोसँग भेटघाट भयो, कोसँग कुरा भयो अथवा के भयो सुरुवातको चरणको चाहिँ?
हजुर भेटघाट त कसैसँग पनि भएन। मेरो अङ्कल हुनुहुन्छ, मेरो अङ्कल यहाँ माछा पोखरी बस्नुहुन्थ्यो। अनि अङ्कललाई गीत गाउँछु भनेर मैले के सोचेँ, भोलि म असफल भएँ भने गाउँमा भनेर फाइदा हुन्न भनेर चाहिँ गीत गाउँछु चाहिँ भनिनँ, म केही न केही काम गर्छु भनेर अङ्कललाई फोन गरेर आयौँ हामी। भोलिपल्ट हामी केही न केही काम गर्छौँ भनेर एक दिन अङ्कल घर बस्यौँ, भोलिपल्ट हामी हिँडिहाल्यौँ कि भक्तपुर बस्यौँ, कोठा भाडा यसो कोठा सोठा खोज्यौँ बस्यौँ।
भोलिपल्टैदेखि कोठा खोज्नुभयो।
कोठा भोलिपल्ट त खोजिहाल्यौँ, एक दिन मात्रै बस्यौँ हामी अङ्कलको घर। अनि त्यहाँ गयौँ, कोठा सोठा खोज्यौँ, बस्यौँ। सबभन्दा पहिला त हामीलाई इन्द्रेणी जाने भन्ने रहर थियो ऊ बेलामा। अब इन्द्रेणी एकदम र धेरै हेर्ने हामीले पनि, मम्मीले पनि धेरै हेर्ने, त्यहाँ पनि गयौँ, त्यहाँ पनि राम्रै भयो। अनि त्यहाँबाट चाहिँ अलिअलि कामसाम गऱ्यौँ। पछि पहिलो गीत यसो म टुडी खेलमाहरू हाम्रो के गौरा पर्व लाग्छ कि अब लाग्छ है भदौमा, त्यसमा यसो लाइभ खेलिरहेको थिएँ सबैजना होइन। मैले ट्राई गरौँ त कस्तो हुन्छ, अलिअलि त भन्छु होला म पनि भन्ने लागेर पहिलोचोटि त्यहाँ घुमेको म। घुम्दा घुम्दै मैले भनेँ क्या, त्यहाँ भनेर सबैले माया गरिदिनु भयो, कति राम्रो भनेको भनेर बयान गर्नुभयो।
आवाज पनि सुन्नुभएछ क्या हाम्रो उमाशङ्कर जोशी दाइले, नानी तिम्रो आवाज त कस्तो राम्रो लाग्यो, एउटा गीत गरौँ है भन्नुभयो। जो गीत सबैको मनमा बस्यो क्या, मेरो पहिलो गीत हो।
पहिलो गीत।
हजुर
ए, उहाँसँग चाहिँ त्यसरी भेटघाट भयो टुँडखेलमा होइन?
हजुर, त्यो गाउँदै गर्दाखेरि लाइभ खेल्दै गर्दाखेरि गीत पनि गाउँछन् नि त, त्यो आवाज सुन्नुभएछ क्या दाइले, अनि राम्रो छ नानी गरौँ भन्नुभयो, अनि गरेको।
उहाँले त्यो भन्नुभयो, प्रशंसा पनि गर्नुभयो, तपाईँको स्वरलाई चिन्नुभयो, गीत रेकर्ड पनि उहाँसँगै भयो सुरुवातको गीत है, त्यसपछि अन्य गीतहरू पनि भइहाले।
हजुर हजुर हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका संगीता बडुवाल हुनुहुन्छ। उहाँको स्वरमा रहेका गीतहरू अहिले पछिल्लो क्रममा राम्रो, धेरैले त्यो राम्रो भन्ने खालका प्रतिक्रियाहरू आइरहेका छन्, लोकप्रियता प्राप्त गरेका केही उदाहरणीय गीतहरू पनि छन्। त्यसको सम्बन्धमा पनि हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। सङ्गीताजीको अब पहिलो गीत गरिसकेपछि कस्तो भयो उमाशङ्करजी र तपाईँको स्वरको गीत होइन, त्यो कस्तो बनेको प्रतिक्रिया आयो?
हजुर,
तपाईँले त अब आफ्नो गाउँठाउँमा त भन्नुभएको थिएन होला होइन?
नै हजुर।
पछि कुन बाटो चाहिँ चिन्नुभयो, थाहा पाउनुभयो सङ्गीताले पनि गीत गाएका छन् भनेर?
पछि त्यो गीत सबैले अब टिकटकमा सबैले टिकटक बनाउन थाले होइन। संगीता बडुवाल भनेपछि त हाम्रैतिरको बडुवाल भनेपछि त हाम्रै छोरी चेली होला भनेर फुपूहरूले सबैजनाले कहाँको रहेछन् भनेर सबैले खोज्न थालेछन्। अनि ए निमाइलको रहेछन् भन्ने त्यसरी चिन्नुभयो सबैजनाले। गीत आइसकेपछि कसको रहेछ बडुवाल भनेपछि त को रहेछ भनेर अनि खोजीनीति गर्नुभएको। धेरै जसो बडुवाल नै खोजीनीति गर्नुभएको कि मेरो फ्यामिलीले। त्यहाँभन्दा पछि
के रहेछ जस्तो तपाईँको स्थानीय तहमा अथवा आफ्नो ठाउँमा गीत गाउँदै हिँडिरहँदाखेरि र जुन स्टुडियोमा रेकर्ड भइसकेपछि, एउटा अफिसियल गीत रेकर्ड भइसकेपछि त्यो आवाजमा परिवर्तन अथवा झन् राम्रो सुनिएको जस्तो अथवा केही सिक्न पर्ने बुझ्न पर्ने कुराहरू त्यो कसरी चाहिँ अगाडि बढाउनु भयो सुरुवात?
सिक्न त अब एकदमै धेरै सिक्न पर्ने रहेछ, अझै पनि मलाई लाग्छ सिक्न चाहिँ कहिले सकिँदैन सिकाइमा। त्यो बेलाको मेरो टिपिकल गाउँको अर्ग्यानिक आवाज जस्तो फरक सबैले मन पराइदिनु भयो, राम्रो आवाज लाग्यो, टिपिकल लाग्यो भन्नुभएको थियो। अरूले चाहिँ राम्रो छ भन्नुभएको थियो। मैले चाहिँ आफूले चाहिँ अझै म गर्नुपर्छ है भन्ने आफूलाई चाहिँ अनुभव हुन्थ्यो, अझै मैले मिहिनेत गर्नु छ भन्ने हुन्थ्यो।
गीत सङ्गीतको यो माध्यम मार्फत चाहिँ के गर्छु भन्ने चाहिँ सोच बनाउनु भयो? विशेष म चल्छु अथवा यसबाट केही गर्छु भन्ने नै बनाउनु भयो कि एउटा नाम राख्छु भन्ने भयो कि कसरी चाहिँ अब मेरो कला छ, प्रतिभा छ, यही नै गर्छु भन्ने त्यो कस्तो भयो सुरुवातको सोचाइ चाहिँ?
मैले मिहिनेत गरेँ भने सक्छु होला भन्ने लाग्थ्यो। एउटा गीत चल्छ होला भन्ने चाहिँ त्यति उ भएन, तर मैले चाहिँ एउटा गीत गाएको छु भन्ने मेरो सबैले फलानुले यो गीत गाएको छ भन्ने सुनुन् न, मेरो फ्यामिलीतिरहरू मलाई चिन्ने जति हुन्छ नि मेरो आफन्तहरूले फलानीको यो गीत हो रे भनेर सुनिदिउन् भन्ने लाग्थ्यो।
त्यस्तो लाग्थ्यो है।
हजुर।
पछि जे होस् अब धेरैले थाहा पाउनुभयो, जे होस् सुरुवात त्यो बेला जुन बेला आउनुभयो त्यसपछि त काठमाडौँ नै बसाइ भयो, बेला बखतमा उता जाने,
हामी त घर गयौँ, गाउँमा खासै गएनौँ, कहिलेकाहीँ चाडपर्वमा गयौँ, यतै बस्यौँ हामी, गएनौँ फर्केर।
अहिले यतै मम्मीसँगै, ए उता घरतिर कोही पनि हुन्न।
हजुर, सँगै हुनुहुन्छ। घरतिर कोही पनि हुनुहुन्न, दादा र भाउजू हुनुहुन्थ्यो। दादाको दुईवटा छोरा हुनुहुन्थ्यो, उनीहरू पनि यतै छन्, यतै बोलाएँ मैले, यतै बस्नुहुन्छ, यतै हुनुहुन्छ अहिले सबैजना, कोही छैन घरमा।
अहिले उता भएको घरमा के ताल्छ?
हाम्रो यतातिरको ठुलो ठुलो बुवाको माइली भाउजू बस्नु भएको छ, तर घरमा चाहिँ अब कोही छैन अहिले।
अनि बुबाको चाहिँ के बिरामी हुनुहुन्थ्यो?
बुवालाई दम थियो, दमले गर्दा को लकडाउनमा, जब लकडाउन लाग्थ्यो नि त्यो लकडाउनको बेलामा बित्नु भएको बुवा।
मम्मीलाई नि अब म गाउँ बस्दिनँ छोरीसँगै जान्छु भन्ने पिर एउटा छुट्टै भयो कि अथवा कस्तो के उहाँले व्यक्त गर्नुहुन्थ्यो कि अथवा तपाईँले त्यही बुझ्नुभयो कि?
मम्मी अलि बुझ्ने हुनुहुन्छ होइन। मम्मीलाई चाहिँ के लागेको रहेछ भन्दाखेरि अरू अरूको गाएको देखेर यत्तिको त यसले पनि गाउँछ भन्ने त्यो मम्मीमा रहेछ क्या। त्यो त यति पनि गाउँछस् त, गाउनु पर्छ, म छु त, जाम म गरौँला, केही न केही त गर्नुपर्छ। अब गाउँमा घाँस दाउरा मात्रै कति काट्ने होइन, अब केही न केही गर्नुपर्छ, गाउँ छोड्यो भने बाहिर गयो भने केही न केही हुन्छ, जानुपर्छ भन्नुभएको थियो मम्मीले। मैले हुन्छ भन्ने लाग्यो।
जे होस् तपाईँको गायन कला अब कहिलेकाहीँ सुन्ने, तर स्थानीय स्टेजतिर सुन्न पाउनु भयो कि भएन तपाईँको बुवाले?
नै त्यति साह्रो भएन। कहिलेकाहीँ यसो तिजमा गुनगुनाउँथ्यौँ हामी घरमा, कहिलेकाहीँ स्कुलमा शुक्रबारको दिन तानेर पुरा काखमा हालेर बसालेर जबरजस्ती गा गा भनेर धकेलेर म रुँदै गाउँथेँ कि लाजले।
त्यसरी गाउँथेँ, गाउन सक्थेन, लाज मान्थेँ धेरै होइन।
ए उहाँले गाउनको लागि चाहिँ तपाईँलाई जो अनुरोध एउटा प्रेरित जस्तो त्यो गर्नुहुन्थ्यो
हजुर, म कविताहरू हामी स्कुलमा कविताहरू पढ्दाखेरि पनि यसको आवाज अलि राम्रो गाउँछ कविता भनेर चाहिँ साथीहरू मेरो बेन्चमा आएर बस्थ्यो कि मेरो साथीहरू। त्यहाँ मतलब अलिअलि गुनगुनाउने भएको भएर यसले गाउँछ भनेर चाहिँ गा गा भन्ने, म लाजले एक्लै हुँदाखेरि गाउने साथीसँग। अब स्कुलमा सर म्यामहरू हुन्छ होइन, सबैजना हुन्छन्, अनि लाज मान्थेँ, रुँदै गाउँथेँ कि म। याद छ एकचोटि रुँदै गएको छु म।
स्कुलमा पनि
शुक्रबार भयो भने मादल बजाउने, पहिला शुक्रबारमा गाउने सिस्टम थियो क्या, गाउने नाच्ने हाम्रोमा पहिला। अहिले अब हाजिरा प्रतियोगिताहरू के के हुन्छ, पहिला मादल बजाउने अनि मुखले गीत भन्ने नाच्ने सिस्टम थियो। अनि मेरो दिदीले मादल बजाउनुहुन्थ्यो, अनि मलाई चाहिँ तानी तानी ल्याउनुहुन्थ्यो क्या, म रुँदै रुँदै गाउँथेँ कि।
रुँदै गाउनु।
हजुर,
अब गुरुहरूले चाहिँ के भन्नुहुन्थ्यो, सरहरूले, सर मिसहरूले?
यसको फ्यामिलीहरू गाउँछन् अलिअलि भन्ने त उहाँलाई पनि थाहा थियो, तर गाउ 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 लाज मान्नुहुन्न, गाउ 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 भन्ने।
पछि गइसकेपछि चाहिँ तपाईँको गीतहरू राम्रो भइसकेपछि चाहिँ भनौँ न चाडपर्व मनाउन गाउँमा जानुभएको बेलामा उहाँको त्यहाँका छरछिमेकी होइन, अब भनौँ न इष्टमित्रदेखि लिएर गुरुहरू, सरहरू, साथी सङ्गीहरू नै उहाँहरूको कस्तो आयो सङ्गीताजीलाई?
हजुर हजुर हजुर, उहाँहरू त एकदमै खुसी हुनुहुन्छ, आमा प्रगति अझै गर अझै गर, शुभकामना छ, यत्तिको गर्नुपर्छ, हाम्रो छोरीचेलीले यतिको चाहिँ गर्न सक्नुपर्छ, यत्तिको आँट हुनुपर्छ, राम्रो छ, अझै राम्रो गर भन्नुहुन्छ, शुभकामना दिनुहुन्छ, खुसी हुनुहुन्छ सबैजना।
दैलेखतिर अब भनौँ न देउडा गीत सङ्गीत मात्र होइन, जस्तो सुदूरको अन्य जस्तो बझाङ बाजुरा जस्तो होइन, दैलेखको जुन तपाईँको कर्णालीको अलि नजिक नजिक परेको कारणले चाहिँ अलिक त्यो क्षेत्र वरपर चाहिँ बढी देउडा गीतहरू ठाडी भाकाहरू मन पराउने, सुन्ने, रुचाउने त्यस्तो हो।
हाम्रो बिचमा नदी छ, राकम कर्णाली नदी, कर्णाली नदी छ, उतातिर अछाम छ, यतातिर कालीकोट छ होइन। हाम्रो बिचमा छ, हामीलाई अछामको र कालीकोट दुइटैतिरको त्यो मिक्सर छ क्या त्यहाँभित्र। अनि हामी त्यही भएर देउडा ठाडी भाका हामी गाउँछौँ। यतातिरको भेग हाम्रो दैलेखभन्दा दैलेख सदरमुकामतिर अलि यतातिर त्यति देउडा भन्दा पनि लोकगीत झ्याउरे गीतहरू धेरै सुन्नुहुन्छ यतातिर चाहिँ।
भनौँ न दैलेखमा पनि देउडा गाउनेहरू कमै मात्रामा छन्
देउडै गाउने चाहिँ अलिक कम हुनुहुन्छ।
है। हो, जस अब गीत सङ्गीतको सम्बन्धमा चाहिँ केही बुझ्ने क्रममा चाहिँ कस्ता कस्ता कुराहरू सिक्नुभयो
गीत सङ्गीत बुझ्ने बेलामा चाहिँ?
काठमाडौँमा आइसकेपछि, जस्तो केही अभ्यासहरू अथवा गायनसँग सम्बन्धित हुन सक्छन्, भोकल क्लासहरूसँग सम्बन्धित?
मैले पहिला गाउँमा गाउँदाखेरि जब जङ्गलमा जस्तो पाए त्यस्तै गाइन्थ्यो नि त, अनि अब सुर ताल बिट भन्ने त हामीलाई थाहा हुन्थेन होइन। अरूले गाएको तालमा सुन्दै आफूले गाउने होइन, गाउनु त सजिलो छ, केही छैन, यो त जस्तो पनि गाउन सकिँदो रहेछ भन्ने हुन्थ्यो गाउँमा। जब यहाँ छिर्यो होइन, यस्तो रहेछ गाउन पनि एउटा हामी एबिसिडी क ख पढेर माथि बढे जस्तै यो पनि यसरी पढेर माथि जानुपर्ने रहेछ होइन। सङ्गीत चाहिँ एकदमै गाह्रो छ होइन। मैले त अब अहिले भर्खरै सुरुवात गरिरहेको छु, माया गरिदिनु भएर मेरो आवाज मन पराइदिनु भएर म यत्तिको गरिरहेको छु, नत्र भने त एकदम गाह्रो छ। यति अब माथि सिँढीमा भन्दा सानो मुनिको सिँढीमा चाहिँ भर्खर चढ्न खोज्दैछु म, तर धेरै सिक्न बाँकी छ। म त त्यस्तो कुरामा चाहिँ गीत सङ्गीतमा आउने भाइ बहिनीहरूलाई पनि भन्छु, एकदम धेरै सजिलो छैन होइन। एकदम सङ्गीत पनि पढाइ पढेको जस्तै, स्कुलमा पढेको जस्तै पढ्नुपर्छ, गाह्रो छ।
तपाईँको त सुरुवातको गीत रेकर्ड गर्दाखेरि एउटा अवसर पनि मिल्यो तपाईँलाई होइन, त्यसपछि पनि अन्य अन्य अवसरहरू पनि आयो होला
हजुर, गीत गाउनलाई?
अब पहिलो गीत गरिसकेपछि चाहिँ। तर भनौँ न कतिलाई त सुरुवातकै चरणमा लगानीदेखि लिएर विविध कुराहरू बुझ्नुपर्छ नि त, गाह्रो गाह्रो भयो भन्ने खालका कुरा
ए सुरुवातको गीतमा पनि मैले लगानी गरेको हो, गरेको।
गर्नुभयो।
हामीले दाइले तिमी अडियो गर म भिडियो गर्छु भन्नुभएको थियो, मैले अडियोमा गरेको थिएँ।
ए जो कस्तो भयो त्यो लगानी अनुसारको सन्तुष्ट खुसी?
राम्रो भयो, खुसी भयो। मैले त्यो लगानी गरे बापतको मैले धेरै गीतहरू गाएँ, सबैजनाले चिन्नुभयो, राम्रो भयो, तर राम्रो भयो त्यो मलाई त्यो पछुतो भएन।
गलबन्दीका ताल होइन है, सुनौ न प्रत्यक्ष, त्यसपछि हामी भिडियो पनि दर्शकमाझ प्रस्तुत गर्छौँ।
हजुर, हुन्छ। हे साइले पिरती नटुटाउनु गलबन्दीका ताल, ए म पिरती तोड्ने नै छुट्दैन छुट माया जाल। गया यो परानी जाला गलबन्दीका ताल, यसैको साथ छोड्ने नै छुट्दैन छुट माया जाल, यसैको साथ छोड्ने नै छुट्दैन छुट माया जाल। ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
गलबन्दीका ताल है, गजबको।
हजुर
ल ठिक छ, अन्य गीतहरू पनि हामी सुन्छौँ एक क्षणमा, अन्य चर्चाहरू पनि गर्दै अघि बढ्छौँ।
हजुर।
यति बेला गलबन्दीका ताल जो आज हामीसँग रहनुहुने कलाकार अतिथि गायिका हुनुहुन्छ, निकै राम्रो स्वर उहाँको, धेरैले रुचाउनु भएको स्वर, गलबन्दीका ताल उमाशङ्कर जोशी र संगीता बडुवालको स्वरमा रहेको यो गीतको भिडियो तपाईँमा आज हामी प्रस्तुत गर्छौँ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। संगीता बडुवाल हामीसँग हुनुहुन्छ, निकै राम्रो स्वर भएकी गायिका हुनुहुन्छ। उहाँको स्वरमा रहेका गीतहरूले सफलता पनि प्राप्त गरिरहेका छन्। लाइभ दोहोरीमा झन् त्यस्तै राम्रो भइरहेको छ। के छ लाइभ दोहोरीमा सङ्गीताजीको उपस्थिति, प्रस्तुति होइन, त्यसपछि सफलता के पाइरहनु भएको छ, कस्तो लाग्छ?
लाइभ दोहोरी जस्तै मैले अफिसियल गीत गाएपछि जतिजनाले चिन्नुभयो होइन, अझ धेरै लाइभ गाएपछि चिन्नुभयो कि मलाई होइन।
अझै
मैले फेसहरू जब लाइभमा फेसहरू देखिन्छ नि त। हाम्रो स्टुडियो दूरदर्पण हाम्रो कृष्ण मल्ल ठकुरी दाईको स्टुडियो छ होइन, उहाँ चाहिँ म्याक्सिमम् देउडा गीतहरू सुटिङ हुन्छ होइन, लोकगीत पनि हुन्छ र म्याक्सिमम् देउडा भइरहन्छ। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ, किनभने उहाँहरूले जुन त्यो काम गर्नुभयो नि स्टुडियोमा, जति पनि हाम्रो सुदूरपश्चिम कर्णालीको मान्छेहरू, धेरै पैसा नभएको मान्छेहरू, अलि कम पैसाले पनि मैले मेरो कला देखाउन पाएको भए भन्ने मान्छेहरूको लागि एकदम सहज बनेको छ। मैले त्यहाँ जब गाएँ होइन, मैले म्याक्सिमम् लाइभ त्यहाँ गाएँ, कम्तीमा कहिलेकाहीँ मैले एक दिनमा 5वटा पनि देउडा गाउँछु लाइभ होइन त्यहाँ। अनि उहाँहरूले चाहिँ एकदम सपोर्ट कि पछाडिबाट पछाडि आउने मान्छेहरूलाई, जस्तै हामीलाई पनि धेरै सपोर्ट गर्नुभएको उहाँहरूले, किनभने हामी त गयौँ नानी गाउनुपर्छ है भनेर चाहिँ देउडाहरू जब गाउन सुरु गरेँ, मलाई अझ धेरै मान्छेले जतिले चिन्नुभयो नि अझ धेरैले चिन्नु भएको हो। त्यो स्टुडियोको सबै जति पनि टिम हुनुहुन्छ उहाँहरूलाई एकदम धेरैभन्दा धेरै धन्यवाद छ।
लाइभ गाइरहँदाखेरि अनि दोहोरी र देउडा गाउँदाखेरिको रमाइलो र त्यो छुट्टै मजा लिने चाहिँ कुनमा बढी तपाईँले लिइरहनुहुन्छ?
लाइभमा गीत
देउडा र अन्य दोहोरी गाइरहँदा
मैले दोहोरीमा पनि ठिकै लाग्छ, राम्रो लाग्छ, दोहोरीमा पनि इन्जोय त हुन्छ कि, तर अझै देउडा बानी परेको गाइरहेको भएर देउडामा झन् रमाइलो लाग्छ, रमाइलो गीत छ, गीत भएपछि।
नयाँ प्रतिभाहरू साना नानी बाबुहरूसँग पनि गीत गाइरहेको देखिन्छ होइन लाइभ दोहोरीमा।
म त सबैलाई त्यो आफू त्यही दुःखबाट आएको भएर होला, म साना बच्चाहरू झन् भर्खरै कोही दिदी मलाई गीत गाउनु एकदम रहर छ भने हुन्छ ठिक छ आउनु न भन्ने त्यो एकदमै त्यो भावना चाहिँ दिन्छु म चाहिँ।
के छ लाइभ दोहोरी मार्फत जे राम्रै भइरहेछ?
लाइभ दोहोरी ठिकै छ, राम्रो भइरहेछ, अफिसियल गीत पनि राम्रो भएको थियो र अझै लाइभमा चाहिँ धेरैले चिन्ने अवसर हुँदो रहेछ लाइभमा चाहिँ।
लाइभ भनौँ न देउडामा लाइभ गाउनको लागि चाहिँ अलिक गाह्रो पनि, कलाकारहरू पनि त्यति नभेटिने अथवा नगाइदिने होइन, त्यस्तो अवस्थाको कारणले गर्दाखेरि चाहिँ लाइभ देउडा चाहिँ कमै मात्रा सुन्न पाइन्छ भनेर अलि अगाडि केही समय केही वर्ष अगाडि लाइभ दोहोरीहरू मजाले चलिरहेको बखतमा पनि त्यस्ता कुराहरू आउँथे।
हजुर।
वास्तवमा खोज्दाखेरि अलिक कमै मात्रामा पनि भेटिन्थ्यो। आजभोलि त धेरै छन् नि।
आजभोलि अब जुन भने नि त हाम्रो दूरदर्पण स्टुडियोले चाहिँ एकदम त्यो बाटो देखाइदिनु भयो लाइभको लागि चाहिँ। अनि जब एकजनाले गायो अर्कोजनाले गायो, त्यसो गर्दा गर्दै त्यो दिनकै बढ्यो, सबैजनाले यसो हुँदो रहेछ भन्ने थाहा पाएँ। अहिले त राम्रो छ लाइभ।
ठाडी भाकामा लाइभ चाहिँ कतिको सुहाउँछ भनौँ न, दुईजना बिचको त्यस्तो
ठाडी बागा दुईजना पनि राम्रै हुन्छ, ठाडी बागा सिङ्गल गाएको राम्रो अझै, त्यसमा तालसाल खासै केही हुन्न, बिटहरू त्यति हुँदैन, तर जति त्यो किबोर्डहरू हार्मोनियम बजाएर यत्तिकै जति तान्न सक्यो लामो लामो ताने आफ्नै पारामा घुमाउने हो ठाडी बागा।
मुख्यतः परिचय,
डुइट पनि हुन्छ, गाइरहेको हुन्छन् गाउन त।
ठाडी भाकाको मुख्य विशेषता परिचय भनेको त त्यही एकजनाले गाउने, आफ्नै तवरले गाउने त्यो नै हो होइन मुख्य विशेषता।
हजुर हजुर।
तर पछिल्लो क्रममा त्यस्तो खालका विकास पनि भएको छ ठाडी भाकामा दोहोरो होइन दुईजना।
ठाडी बागा छ, ठिक छ, राम्रो छ, लाइफमा पनि राम्रै भइरहेछ अहिले चाहिँ, ठिक छ।
यति बेला तपाईँको स्वरमा ठाडी भाका कुन गीतमा रुचाउनु भएको थियो त्यो गीत एउटा सुनाउनु।
ठाडी बागा मैले गली घिटी घिटी भन्ने एउटा गाएको थिएँ लाइभमा चाहिँ, अफिसियलमा चाहिँ एउटा परेली आँसुले भन्ने गाएको थिएँ।
परेली आँसुले पनि रुचाउनु भयो है,
ठिकै माया गरिदिनु भएको थियो।
सुनाउनु एउटा।
हे पानी बाइगो खोला कुलाको बानी भागी कन, हे जसो होला होला हट बाज करनाली पशु।
ठाडी भाका सुन्दा सुन्दा मात्र होइन, गाउनेलाई पनि त्यो अझै एकदम भनौँ न छुट्टै एउटा खालको हुन्छ होइन, ठाडी भाका त्यो फिल हुन्छ भन्छन्।
हजुर हजुर
सुन्दाखेरि पनि त्यो भएको आभास पनि धेरैले व्यक्त गरेका हुन्छन्।
हजुर,
अझै कति त गाउँदै गाउँदै रोइरहेका हुन्छन्
त्यो भित्रबाट आफूले भावना आउँछ नि त।
होइन।
हजुर,
त्यस्तो मजा त्यो ठाडी भाकाको विशेषता, महत्त्व, त्यसको आनन्द होइन छुट्टै छ। के छ कतिपय देउडा गाउने कलाकारहरूसँग भेटघाट हुँदा उहाँहरूका प्रतिक्रियाहरू, उहाँहरूका सुझावहरू, उहाँका मार्गदर्शनहरू कस्तो पाइरहनु भएको छ?
अहिलेसम्म राम्रै छ, ठिक छ नानी है, प्रगति भइरहेछ, खुसी लाग्छ, राम्रै गर्दै जाऊ भन्नुहुन्छ, राम्रै कुरा सल्लाह दिनुहुन्छ अग्रज गायक दाजुभाइ दादा दिदीबहिनीहरू हुनुहुन्छ जसले पनि।
लाइभ दोहोरीमा त अब देउडा गीतहरू गाइरहँदाखेरि सँगै मम्मीको साथले, प्रेरणाले होइन सँगै जाउँ भनेर आउनु भएको काठमाडौँ, लाइभ दोहोरी गरिरहँदाखेरि पनि बसेर हेरिरहनु भएको धेरै त्यस्तो केही पलहरू मम्मीले तपाईँको ल्याउनुहुन्छ?
हजुर, मम्मीले चाहिँ प्रत्यक्ष ल्याएर आउँछु म, बसिराख्नुहुन्छ साइडमा। साइडमा कति मेरो गीतमा म्याक्सिमम् मम्मी नै बसिराख्नुहुन्छ, साइडमा बसिराख्नुहुन्छ, सुन्नुहुन्छ।
ए गाइरहँदा के देख्नुहुन्छ उहाँलाई कसरी चाहिँ तपाईँले पढ्नुहुन्छ, बुझ्नुहुन्छ? मेरो मम्मी
रमाइलो भनिरहेको छु भने शब्दहरू रमाइलो छ भने हाँस्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ। अनि पछि चाहिँ घर गएर त्यो जम्मै मैले गाएका गीतहरू चाहिँ अरूका सुन्ने होइन कि फेरि अरू कसैको पनि सुन्ने होइन, मेरै गीतहरू डाउनलोड गरेर राख्नुहुन्छ अनि त्यही मात्रै सुन्ने हो। यो मान्छेले गायो है, कस्तो राम्रो गाएको हो, यस्तो भनेको भन्नुहुन्छ, त्यही बयान गर्दै बस्नुहुन्छ। बेलुका खाना खानुहुन्छ, पल्टिनुहुन्छ, 2 घन्टा जति हेर्नुहुन्छ त्यो, बिहान उठ्नुहुन्छ त्यही बजाइराख्नुहुन्छ, धेरै जसो मेरै गीतहरू सुन्नुहुन्छ।
सुरुवातको चरणमा काठमाडौँमा रहँदाखेरि भनौँ न अब कामहरू गर्दै यताउति गर्नको लागि त्यो सङ्घर्ष त गर्नु पर्यो नि है, गर्नुभयो?
सङ्घर्ष त एकदमै धेरै गर्ने हामीले।
के के गर्नुभयो
सङ्घर्ष त हामीले काठमाडौँ आयौँ, हामी लकडाउन अगाडिको लकडाउन सकेपछि हामी आएको, पछाडि फेरि 15 दिन लकडाउन लाग्यो। हामी आइसकेपछि हामीले घरबाट ल्याएको पैसाहरू सकिसकेपछि त्यहाँ एकजना चिनेको दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ दाइ केही काम छ होला भनेको, नानी खै बुझ्नुपर्छ, एक त लकडाउन लाग्छ, लकडाउनमा त्यस्तो कामसाम केही हुन्न भनेपछि मैले चाहिँ त्यो एउटा हामी बस्ने रुम घरभन्दा अलि माथिबाट एउटा कारखाना रहेछ, त्यो जिन्सको प्यान्टहरूमा कलर लगाउने र यहाँ डिजाइन काट्ने हुन्छ नि, त्यो चाहिँ मैले 15 दिन कि 18 दिन जति गरेको। त्यहाँ 8000 स्यालेरी थियो। अनि मैले त्यो गरेर घर चलाएको थियौँ। लकडाउन लागेपछि, लकडाउन खोलेपछि अनि मैले चाहिँ दोहोरी साजमा काम गरेको।
दोहोरी साँझमा? अहिले के छ दोहोरी साँझमा?
अहिले छैन
अहिले गर्नु भएको छैन। अब गर्ने विचार छ कि फेरि
त्यस्तो विचार त छैन, मतलब बिरामी पनि हुन्छु म, नाइट नसुत्यो भने एकदम धेरै गाह्रो हुने, बिरामी हुन्छु धेरै। अनि अहिले सोचिरहेको छैन, अब हेरौँ।
दोहोरी साँझमा तर गरिहाल्ने भन्ने खालको त्यो मनस्थिति छैन।
तर सके त गरे पनि हो, त्यस्तो नराम्रो त होइन होइन, तर मलाई चाहिँ अहिले चाहिँ सोचिरहेको छैन, एकदम बिराम भएर मलाई धेरै गाह्रो भएर नै छोड्या हो।
तर अहिले त अब गीत सङ्गीतमै कहिले लाइभ दोहोरीहरू गीतहरू रेकर्ड गर्ने अन्य कामहरू छैन, गर्नु भएको छैन।
अहिले लाइभहरू भइरहेछ नै, अहिले त गीतहरू भइरहन्छ, जस्तै अब कार्यक्रममा गयो यताउता चलिरहेछ भनेर नगरेको, यदि अब कहीँ केही भएन भने लास्ट अवस्थामा गर्न पनि सक्छु पछि, भन्न सकिँदैन। अहिले चाहिँ ठिकै छ भनौँ।
अब यसरी आफ्नो घर होइन जग्गाहरू जम्मै छोडेर काठमाडौँ गए भनेर कतिपयले भने पनि होलान् होइन।
हजुर, भन्छन् गाउँमा त भन्छन्
त्यो ठाउँ अहिले बाँझै आफूले गर्ने कामहरू
सबै। बाँझो खेतहरू त बाँझो छ, एक ठाउँमा, एक ठाउँको त हाम्रो ठुलो बुवाको फ्यामिली हुनुहुन्छ, दाजु भाउजूले गर्नुहुन्छ उहाँहरूले।
अब चाडबाड हुँदा गाउँमै जाने बस्ने होइन, यतै
चाडबाड पनि हामी यतै मनाउँछौँ, अब सबै फ्यामिली नै यतै छौँ। अनि कहिलेकाहीँ म चाडबाडमा फेरि कति कार्यक्रम गइहालेँ भने त्यति हुन्छु, नत्र भने यतै मनाउँछौँ। अब दाइ मम्मी दिदीहरू यतै हुनुहुन्छ, कोही अब मेरो
दैलेखतिरको स्टेजतिर कार्यक्रममा जानुभएको छ पछि पछि होइन?
जान्छु।
अन्य दोहोरी गीतहरू पनि त्यस्तै राम्रो गाउनुहुन्छ।
ठिकै छ, म प्रयास गरिरहन्छु। तर गाएँ भने चाहिँ माया गरिदिनुहुन्छ सबैजनाले।
के रहेछ यो गीत सङ्गीतको क्षेत्र? अब हुन त यति समय अवधिसम्म केही कामहरू गर्नुभयो गीत सङ्गीतका, के बुझ्नुभयो गीत सङ्गीतको यो क्षेत्र कस्तो रहेछ?
गर्न जाने भने गऱ्यो भने चाहिँ राम्रो हो होइन, नत्र मलाई त के लाग्छ, अलि अझै पहिला आएको भए, पहिला अलि पहिला आएको भए मैले अहिलेसम्म केही सिकेर अझ केही गर्थेँ कि भन्ने हुन्छ। अब भर्खर आइरहेको छु, अझ मैले सिक्न बाँकी नै छ धेरै कुराहरू। गर्न जाने भने बुझ्यो भने राम्रो छ। अनि गाउने कलाकार भनेपछि चाहिँ तर जे होस् सबैले माया गर्नुहुन्छ, फलानु कलाकार भन्ने हुन्छ, माया चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई, माया चाहिँ गर्नुहुन्छ सबैजनाले।
देउडा क्षेत्रका कलाकारले कतिको माया गर्नुहुन्छ? सुझाव दिने होइन, बाटो देखाउने, केही प्रेरित गर्ने, हौसला दिने?
सुझाव त्यस्तो काहीँ त्यस्तो भेटघाट भयो भने चाहिँ ठिक छ, राम्रो छ है, प्रगति भइरहेछ भन्ने हुन्छ, त्यस्तोहरू त केही हुँदैन।
ल देउडामा संगीता बडुवाल छ है गजबको गाउने, ल सङ्गीतालाई स्थान दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भनेर त्यस्तो भन्ने।
भन्नुहुन्छ कतिपयले, उहाँलाई गर्नुपर्छ, यो उहाँलाई सुट हुन्छ भन्ने कुरा हुन्छ।
तर अब स्वर भए पनि आफूले मेहनत गरे पनि गीत सङ्गीतमा आफूलाई केही गाह्रो पार्ने खालका मान्छेहरू पनि हुँदो रहेछन् भन्ने त्यस्तो चाहिँ भेट्नु भएको छैन? गाह्रो परिएका उदाहरणहरू?
सुन्नु त गाह्रो पर्ने भने चाहिँ त्यस्तो गाह्रो त परिरहेको छैन। गीतहरू आयो भने गएर गाउँछु, फर्किन्छु। कहीँ अब अग्रज दाइहरूसँग भेट, दाइ दिदीहरूसँग भेट भयो भने ठिक छ है, राम्रो भइरहेछ, शुभकामना छ है, राम्रो गर भन्नुहुन्छ, त्यति भइरहेछ, अरू त त्यस्तो केही भइरहेन।
सबै राम्रो भइरहेछ।
ठिकै छ।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। संगीता बडुवाल हामीसँग हुनुहुन्छ। उहाँको स्वरमा रहेका गीतहरूको सम्बन्धमा केही चर्चा हामी गर्दै अघि बढ्दैछौँ। सिर्जना चाहिँ कतिको, पहिला त अब कविता पनि भन्ने लेख्ने त्यो बानी पनि थियो तपाईँको होइन?
गाउँमा स्कुलको कविताहरू पढ्थेँ
अब यता सिर्जना गीतका के कतिको गर्नुहुन्छ त्यो मन लाग्ने?
म, त्यति सिर्जना गरेको छैन, तर कहिलेकाहीँ चाहिँ गीतहरू चाहिँ लेख्छु। त्यति वाउ टाइपको होइन, जस्ट काम नभएको बेलामा काम चलाऊ टाइपको छ, भएको छ।
आफ्नो सिर्जनामा गीत रेकर्ड भएको छैन?
एउटा लाली पाउडर भन्ने गीत छ, हाम्रो रोशन टमाटर दाइले र मैले गाएका छौँ। लाली पाउडर गीत छ, त्यो भेनासालीको हो, मैले लेखेको छु। लेख्नु चाहिँ लेख्छु, तर त्यति म अब हुन्छ नि, अझ अग्रज दाइ दिदीहरू लेखेर राम्रो हुन्छ टाइपको लाग्छ कि मलाई, अब उत्कृष्ट होला जस्तो लाग्दैन, तर नभएको खण्डमा काम चलाउन चाहिँ सक्छु।
नृत्य अभिनयमा रुचि?
नृत्यमा के अरे नृत्य गर्छु भन्दा पनि एकदम रहर लाग्छ मलाई होइन, मलाई अझ गाउनभन्दा धेरै नाच्न रहर लाग्छ मलाई।
नाच्न
अहिले अस्ति हामीले अलिअलि नाचेर हालेको थियौँ कि सबैजनाले राम्रो कमेन्ट गर्नुभएको थियो, माया गर्नुहुन्छ, तर नाच्न पनि मनपर्छ मलाई एकदमै।
मनपर्छ। पछि के आफ्नो गरेका गीतहरूमा यसो नाच्छु भन्ने?
गरेको छु मैले, नाचेको छु, नाचेको छु।
नाच्नु भएको छ।
नजाने पनि रहर।
तर त्यो रहरलाई पछि व्यावसायिक बनाउने अथवा भनौँ न आफ्नै गीतमा नाच्छु पछि पछि भन्ने खालको?
व्यावसायिकै नभए पनि तर आफ्नो गीतमा चाहिँ राम्रो भयो भने चाहिँ आफ्नो गीतमा चाहिँ आफू गर्न सकियो। व्यावसायिक त अब सोचेको छैन, सिकेको चाहिँ छैन, तर मैले जुम्बा चाहिँ सिक्छु, नृत्य चाहिँ सिकाएन।
यहाँ नृत्य सिक्नुभयो?
जुम्बा गर्दै जाँदाखेरि अब स्टेपहरू त्यो फरक भइहाल्यो, तर सिकेको चाहिँ छैन।
अब अध्ययनहरू अहिले चलिरहेछ,
कस्तो
पढाइ?
अहिले छैन, अहिले हाम्रो अब गीत सङ्गीतमै कार्यक्रम जाऊ, यता जाऊ, गीत रेकर्ड गर, कहिले यता हिँड, कहिले उता हिँड, कहिले जुम्ला जाऊ, कहिले हुम्ला जाऊ, त्यहीँ लाग्छ समय। अहिले चाहिँ अब छैन, अहिले गीत सङ्गीतलाई नै पढिरहेको छु।
मम्मीले के भन्नुहुन्छ? अब गाउँबाट काठमाडौँ आउनको लागि प्रेरित गर्नुभयो, काठमाडौँबाट फेरि विदेश जानको लागि त भन्नुभएको छैन होला?
भन्नुहुन्छ अरू अरू गइरहेको देखेपछि चाहिँ कहिले होला यसको भन्नुहुन्छ। हुन्छ नि किन आत्तिनु भएको छ, बुढा भइरहेछ भन्छु। इन्डियाको साइडतिर गयौँ हामी, तर बाहिर इन्डियातिर त कार्यक्रममा धेरै ठाउँ गएँ।
कार्यक्रमको लागि चाहिँ। तर बस्ने तरिकाले भनौँ न कार्यक्रमको साङ्गीतिक कार्यक्रमको लागि जाने, तर बस्ने तरिका नजाने, त्यो सोच छैन।
हजुर, बस्नको लागि चाहिँ गएनौँ, त्यो त छैन मेरो। बाहिरतिर कतै राम्रो ठाउँ राम्रो देशमा चाहिँ कार्यक्रम यदि गइहाल्यो परिहाल्यो भइहाल्यो भने पनि चाहिँ कार्यक्रम सघाउने आइहाल्ने, तर नबस्ने त्यस्तो छ।
अब केही गीतहरू सुनाउ न फेरि तपाईँको स्वरमा रहेका।
मेरो स्वरमा रहेको गीतहरू त अब हाम्रो सुरेन्द्र विक स्मृति दाइले लेखेको गीत छ, सुनिल दाइले मैले गाएको गीत हातमा सिरानी, त्यो पनि एकदम माया गरिदिनु भएको थियो। त्यही भाकामा अहिले हामीले लाइभ गाउँदाखेरि पनि सबैले माया गरिदिनु भएको छ। त्यही गाउँछु हातमा सिरानी।
हुन्छ।
हे हातमा सिरानी लिउला मान्या जनमभरि, हातमा सिरानी ऐला भई बिरानी, साई तम्री मुटुकी धड्कन ऐला भई बिरानी, ऐला भई बिरानी, साई तम्री मुटुकी धड्कन ऐला भई बिरानी।
अझै सङ्गीताको चाहिँ स्वरमा यो गीत चाहिँ धेरै राम्रो है भनेर भनौँ न टिकटकतिर फेसबुकतिर प्रतिक्रिया जनाउनु भएका कुन गीतमा, कुन गीत हो जस्तो लाग्छ है?
एकदमै यो गीत पनि हो होइन, सबैजनाले भनिदिएको। अनि एउटा हाम्रो कल्पना मल्ल बहिनीको युट्युब च्यानलमा छ त्यो गीत, हाम्रो पुरानो गायक अग्रज गायक होइन भोजराज भट्ट दाइले र मैले गाएको हिउँ पानी कसरी, त्यो गीत पनि सबैले माया गरिदिनु भएको थियो। रुँदै गएको थिएँ कि मैले यो गीत गाउँदाखेरि पनि स्टुडियोमा रोइरहेको, भित्र भक्कानिँदै गाएको गीत हो क्या मैले यो।
स्टुडियोमा
अनि सबैजनाले
किन, त्यसमा कस्तो शब्द थियो र?
यसमा चाहिँ अब छुटेको जोडीहरूको लागि थियो, मतलब एकदम त्यो गीतमा जुन जस्तै हातमा सिरानी लिउला मान्या जनमभरि, यो भनेको त अब यो हजुरको हातमा मैले सिरानी चाहिँ जनमभरि लिने मेरो सोच थियो, तर म अहिले बिरानी नचिनिने मान्छे जस्तो भएँ हो नि त। शब्दले मन छोएको भएर भित्रबाट भक्कानो फुट्दै रहेको थिएँ, रुँदै गाउँदै गरेको थिएँ। सबैजनाले फेरि रोएर टिकटक बनाउनु भएको थियो कि छोयो होला नि त बिचरा।
ए सुनाउ न त्यो गीत पनि।
भर्खर गाएँ त यो हातमा सिरानी।
ए ओ सुनिल नेपाली र तपाईँको स्वरको है।
हजुर,
ल, लाइभ दोहोरीमा रुचाउनु भएको चाहिँ
यही भाकाको पनि रुचाउनु भएको छ, तर अरू अरू पनि छ।
अर्को?
लाइभ त सबैजना रुचाउनु भएको। लाइभ चाहिँ हाम्रो नेत्रराज साईज्यूसँग हाम्रो पहिलो सहकार्य भएको थियो, उहाँले लेखेको शब्द सङ्गीत थियो, अनि नवराज भण्डारीले मैले गाएको थियौँ। त्यो चाहिँ माया गरिदिनु भएको धेरै। हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन है, ज्या भन्यो त्यही मान्नु पर्ने। हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन है, ज्या भन्यो त्यही मान्नु पर्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन है, मन बिगाड्ने घर बिगाड्ने। ए बदमास तोइ होइन, बदमास तोइ होइन है, मन बिगाड्ने घर बिगाड्ने।
गजब है, धेरैले रुचाउनु भएको।
हजुर हजुर,
अब जे होस्, अब देउडा नृत्यमा पनि रुचि राख्ने पहिलेदेखि तपाईँ होइन, अब कहिलेकाहीँ यसो नृत्य गर्नुपर्ने।
रहर चाहिँ लाग्छ मलाई त्यसमा चाहिँ बच्चादेखि नै हो, नाच्न गाउन रहर चाहिँ एकदम गर्ने बच्चादेखि नै हो।
अरू के छ पहिलेदेखि? त्यही भएर त गीत सङ्गीतको क्षेत्रमा तपाईँ लाग्नुभयो, लागिसकेपछि छोटै समयमा सफलता।
ठिक छ,
सामाजिक सञ्जालतिर पनि राम्रै छ तपाईँको होइन सक्रियता,
ठिकै छ, ठिकै छ हजुर,
टिकटकतिर
ठिकै छ। जे होस् माया गरिदिनु भएको छ सबैजनाले, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
होइन। अन्य के छ सोचहरू, योजनाहरू भोलि भोलिका दिनमा अझै?
अहिले त योजना केही पनि सोचिरहेको छैन मैले। अब कसरी यो गीत सङ्गीतलाई मैले अझै राम्रो गर्न सक्छु, म कसरी अझै अगाडि बढ्न सक्छु भन्ने चाहिँ चिन्ता लाग्छ, अरू चाहिँ केही सोचेको छैन अहिले।
अरू केही छैन, गीत सङ्गीतकै कामहरू गर्दै अघि बढिरहनु।
हजुर, कसरी राम्रो बनाउने भन्ने भएको छ।
जे होस्, अब देउडा गीत सङ्गीतहरू पनि गाउने, अरू गीत सङ्गीतहरू देउडा गीतबाटै मात्रै होइन, अरू गीत सङ्गीतहरू गाएर पनि चिनिन खोज्नुहुन्छ।
नै अरू पनि सक्दो म अरू पनि गाउने। हजुर, सबै गीत मनपर्छ मलाई पुरै। अनि अब देउडा त अब हाम्रो अलरेडी कल्चरल भइहाल्यो, देउडा सँगसँगै अरू लोकगीतहरू, अरू अब आधुनिक भन्दा पनि अझ मन त पर्छ कि मलाई, तर अझै लोकगीत गाउने कोसिस गर्छु म चाहिँ, लोकगीतहरू।
जे होस् गीत सङ्गीतकै कामहरू गर्दै अघि बढिरहने त्यही सोचहरू योजनाहरू, परिवारका सदस्यहरूको आशिष आशीर्वाद हौसला प्रेम भनौँ न सबै प्रेरणा त्यही नै छ तपाईँको।
हजुर, त्यही छ। हजुर हजुर, त्यसैमा छ, त्यसैमा अगाडि बढ्नु भन्नुहुन्छ सबैजनाले, घर परिवार अब सबैजना जति हुनुहुन्छ उहाँहरूले।
धेरै राम्रो हो। अनि जे होस् गीत सङ्गीतको क्षेत्रमा यदि भनौँ न अब तपाईँको यस्तो राम्रो प्रतिभा यदि अहिले तपाईँले अघि कुराकानीको क्रममा पनि भन्नुभयो अलिक ढिला आयो कि होइन, अलिक पहिले भएको भए अझै केही हुन्थ्यो कि भन्ने आशा अपेक्षा हुन त अझै काम गर्दै गयो भने भइन्छ पनि, यदि नलागेकै भए चाहिँ के भइन्थ्यो होला कतातिर?
हजुर हजुर। नलागेको भए त अब के हुन्थ्यो होला जिन्दगी, त्यही त अब घाँस दाउरा काट्दै जान्थ्यो होला। तर पछुतो चाहिँ मलाई मर्नसम्म चाहिँ हुन्थ्यो होला, मैले गाउन पाइनँ, म एउटा भित्र त्यो मेरो हुटुटी चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई। म गाउन नथाले पनि, म यदि अरू काम भए पनि म त्यो चाहिँ मैले गर्न सकिनँ, त्यो चाहिँ म गर्नुपर्ने हो, त्यो चाहिँ हुटुटी चाहिँ हुन्थ्यो होला ममा।
जे होस् गीत सङ्गीतबाट लागिसकेपछि धेरै खुसीहरू मिलेको छ।
ठिक छ, एकदमै धेरै खुसी।
सबभन्दा खुसी हुनुभएको पल चाहिँ गीत सङ्गीतमा लागिसकेपछि
पलहरू बेला बेलामा कहिलेकाहीँ आएर आउँछन् खुसीका पल, एकदमै अब धेरै खुसीको पल भने त्यही हो, त्यो देउडा हामीले गाइसकेपछि चाहिँ सबैजनाले टिकटकमा मेरो फेसबुकमा चाहिँ फलो गर्ने होइन, कस्तो राम्रो लाग्यो आमा कस्तो राम्रो भन्दै त्यो टिकटक बनाउनु भयो सबैजनाले, यो गीत तिमीले गाएको है कस्तो राम्रो भन्ने त्यो भन्नुभयो नि, त्यो भन्दै जाँदाखेरि मलाई चाहिँ खुसी लाग्यो एकदम धेरै। पहिलो गीत हो त्यो, मेरो आवाज त फेरि के नै थियो र, त्यही पनि मन पराइदिनु भयो, अब के गर्नुपर्छ भन्ने लाग्यो, आँट पनि आयो र खुसी पनि लाग्यो।
कुन बखतदेखि चाहिँ अलिक तपाईँलाई चाहिँ भनौँ न संगीता बडुवालको स्वर भनेर मन पराएर चाहिँ फ्यान फलोइङहरू बढेको चाहिँ?
त्यही गीतदेखि हो, सुरुको गीतदेखि नै फ्यान फलोवर्स बढ्न लागेको थियो मेरो, सबैजनाले माया गरिदिनु भएको थियो। त्यहाँभन्दा पछि मैले फेरि लाइभ गर्न थालेँ। लाइभमा फेरि अब जब लाइभमा पनि राम्रो भयो, अब हाम्रो टेक बोगटी हुनुहुन्छ होइन, एकदमै अब उहाँ पनि अग्रज गायक, पहिल्यैदेखि गाउने गायक, उहाँसँग जब लाइभ गाएँ त्यो लाइभ जोडी चाहिँ एकदम सबैजनाले मन पराइदिनु भयो। लाइभ गाउँदा फेरि फेस देख्यो नि त, फेसमा अझै धेरैजनाले माया गरिदिनु भएको।
अब अन्तिममा चाहिँ अघि तपाईँले भन्नुभएको गीतको गाउनुभएको सुनिल नेपाली र तपाईँको स्वरको गीतको भिडियो हामी प्रस्तुत गर्छौँ पनि।
हजुर,
अब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ यहाँ अब सबभन्दा धेरै पहिला त हाम्रो रे टिभी होइन, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि यहाँसम्म बोलाएर मेरो बाल्यकालदेखिका अहिलेसम्म गरेका सङ्घर्ष दुःख, मैले गाएका गीत के कस्तो छ त्यो सबै सोध्नुभयो। किनकि सबैजनालाई हुटुटी पनि होला नि त, के रहेछ कस्तो रहेछ भनेर उहाँहरूलाई एकदम बुझ्ने हेर्ने उहाँहरूको पनि धोको थियो होला, त्यो पनि पुरा भयो। अब धेरैभन्दा धेरै हजुरलाई धन्यवाद छ। र हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा के भन्न चाहन्छु भने मैले जतिसम्म अहिलेका कामहरू गरिरहेको छु यो कामहरू एकदम माया गरिदिनु भएको छ। हजुरको मायाले गर्दा नै म यहाँसम्म छु। जति हजुरको सल्लाह सुझाव राम्रो राम्रो त्यो सुझावहरू आउँछ, अझै धेरै माया गरिदिनु होला, योभन्दा अझै राम्रो राम्रो सुझावहरू दिनु होला भन्न चाहन्छु। यति मायाले पुग्दैन, अझ धेरै माया दिनु होला भन्न चाहन्छु।
अब अन्तिममा तपाईँलाई यो गिफ्ट ह्याम्पर छ, माइक्रोडर्माको तर्फबाट यो सनक्रिम रहेको छ, अर्को यो माइक्रोडर्माको मोइस्चराइजिङ क्रिम पनि रहेको छ र अर्को तपाईँलाई यो दुखाइसँग सम्बन्धित काम गर्ने प्रयोग हुने एकदम राम्रो यो राइनो मसाज जेल पनि छ, यो तपाईँको लागि
हजुर हजुर, एकदम धेरैभन्दा धेरै धन्यवाद छ। म लगाएर हेर्छु। मेरो पनि पहिला गाउँमा एकदम चिसोमा हिँडेको भएर खुट्टा कटकट खान्छ कि दुखिरहेको हुन्छ बेला बेलामा, यो लगाएर हेर्छु।
एकदम उपयोगी।
अनि फेस पनि अलिअलि बिग्रिरहेको छ, गाउँमा धेरै हिँड्छु अनि म यो पनि युज गर्छु।
त्यो अवश्य राम्रो गर्छ।
युज गरेर मलाई रिजल्ट कस्तो आउँछ अनि हजुरलाई भन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, हामीले आज कुराकानी गऱ्यौँ संगीता बडुवालसँग। उहाँको स्वरमा रहेका गीतहरू अहिले पछिल्लो क्रममा राम्रो भइरहेको छ, लाइभ दोहोरीमा पनि धेरैले रुचाउनु भएको छ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ, नमस्कार।